नमस्ते, स्वागत छ। आज हामी युरोपको एउटा यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन सायद धेरैको नजरमा परेको छैन। सोच्नुहोस् त, एउटा यस्तो ठाउँ जहाँ विशाल पहाड र सुन्दर समुद्रको गजबको सङ्गम हुन्छ। हो, हामी कुरा गर्दैछौँ अल्बानियाको।
ल, एउटा कुरा कल्पना गरौँ है त। एउटा यस्तो देश जहाँ एकातिर विशाल पहाडको खाक छ भने अर्कोतिर दुई दुईवटा समुद्रका छालहरूले बोलाइरहेका छन्। आखिर दक्षिण-पूर्वी युरोपको त्यो देश कुन होला जसले एड्रियाटिक र आयोनियन दुवै समुद्रलाई छुन्छ?
हो, त्यो सुन्दर देश हो अल्बानिया। यो केवल एउटा घुम्ने ठाउँ मात्रै होइन, यसको त आफ्नै एउटा गहिरो कथा छ। आउनुहोस्, आज हामी अल्बानियाको त्यही कथालाई अलि नजिकबाट निहालौँ। त्यसो भए केले बनाउँछ त अल्बानियालाई यति विशेष? सबैभन्दा पहिले त यसको प्रकृति नै हो।
यहाँको प्राकृतिक सुन्दरता साँच्चै गजबको छ। सोच्नुहोस् त, एकातिर अल्बेनियन आल्प्स जस्ता अग्ला अग्ला पहाडहरू अनि अर्कोतिर क्रिस्टल जस्तै सफा पानी भएको समुद्री तट जसले जो कोहीलाई पनि लोभ्याउँछ। भन्नुपर्दा प्रकृति प्रेमीहरूका लागि त यो स्वर्ग जस्तै हो।
ल, अब प्रश्न उठ्छ, यो सुन्दर देश आखिर नक्सामा कहाँ पर्छ त? आउनुहोस्, अल्बानियाको भौगोलिक अवस्थिति कस्तो छ अलि नजिकबाट हेरौँ।
अल्बानिया दक्षिण-पूर्वी युरोपको बाल्कन प्रायद्वीपमा बसेको एउटा सानो तर एकदमै महत्त्वपूर्ण देश हो अनि यही अवस्थितिका कारण शताब्दीौंदेखि यहाँ विभिन्न संस्कृति र सभ्यताहरूको भेट भएको छ, जसले गर्दा यो देश सांस्कृतिक रूपमा एकदमै धनी बन्न पुगेको छ।
यसका छिमेकीहरू पनि निकै रोचक छन् है। हेर्नुहोस् त, उत्तर पश्चिममा मोन्टेनेग्रो छ, उत्तर पूर्वमा कोसोभो, पूर्वमा उत्तरी मासेडोनिया अनि दक्षिणतिर प्राचीन सभ्यताको धनी देश ग्रीसले यसलाई घेरेको छ।
अनि सबैभन्दा रमाइलो कुरा के हो थाहा छ? यसको समुद्री तट। अल्बानियाले एउटा होइन, दुई दुईवटा समुद्रलाई छुन्छ। पश्चिममा एड्रियाटिक समुद्रको शान्त छालहरू अनि दक्षिण पश्चिममा आयोनियन समुद्रको त्यो निलो पानी। वाह, यही सङ्गमले त अल्बानियालाई एउटा छुट्टै तटीय पहिचान दिएको छ।
ल, भूगोलको कुरा त भयो, अब अलिकति भित्र पसौँ। अल्बानियाको मुटु अर्थात् यहाँका मानिसहरू र यस राष्ट्रको परिचयतिर लागौँ है त।
हरेक देशको एउटा धड्कन हुन्छ नि, होइन र? अल्बानियाको धड्कन हो यसको राजधानी तिराना। यो देशको सबैभन्दा ठूलो सहर मात्रै होइन, यहाँको राजनीतिक र सांस्कृतिक जीवनको केन्द्र नै यही हो।
अब जनसङ्ख्याको कुरा गर्दा यहाँ लगभग 2.8 मिलियन मतलब 28 लाख मानिसहरू बस्छन्। हो, युरोपको सानो देशहरूमध्ये एक हो यो, तर यसको संस्कृति र इतिहास भने एकदमै विशाल छ।
यहाँको आधिकारिक मुद्रा हो अल्बेनियन लेक, जसलाई छोटकरीमा ALL पनि भनिन्छ।
यहाँका मानिसहरूले बोल्ने भाषा हो अल्बानियन। यो इन्डो युरोपेली भाषा परिवारको एउटा एकदमै छुट्टै र अद्वितीय शाखा हो। मतलब यो भाषाको आफ्नै मौलिकता छ। अनि शासन प्रणालीको कुरा गर्ने हो भने अल्बानिया एक संसदीय गणतन्त्र हो। यहाँ जनताद्वारा चुनिएका प्रतिनिधिहरूले नै शासन चलाउँछन्।
ल, प्रकृति र केही तथ्यहरू त हामीले थाहा पायौं, तर कुनै पनि देशको असली आत्मा त त्यसको इतिहासमा लुकेको हुन्छ, हैन त? आउनुहोस्, अब अल्बानियाको विगत र वर्तमानको एउटा सानो यात्रा गरौँ। अल्बानियाको कथा हजारौं वर्ष पुरानो छ। यसको जरा प्राचीन इलिरियन सभ्यतासम्म पुग्छ। त्यसपछि समय बित्दै गयो र यो शक्तिशाली ओटोमन साम्राज्यको एक महत्त्वपूर्ण हिस्सा बन्यो। अनि लामो सङ्घर्षपछि आज यो एक स्वतन्त्र र आधुनिक संसदीय गणतन्त्रको रूपमा विश्वसामु उभिएको छ।
कसैले अल्बानियाको बारेमा एकदमै सटिक कुरा भनेका छन्, एक यस्तो देश जहाँ प्राकृतिक सौन्दर्य, पहाड र समुद्री तट एकै ठाउँमा मिल्छन्। साँच्चै यही कुराले नै अल्बानियाको वास्तविक पहिचान झल्काउँछ। आजको आधुनिक अल्बानियाको अर्थतन्त्रलाई हेर्ने हो भने यो मुख्यतया तीनवटा स्तम्भमा टिकेको छ। पहिलो हो यसको सुन्दरताले जन्माएको पर्यटन, दोस्रो यहाँको उर्वर भूमिमा फस्टाएको कृषि, अनि तेस्रो देशको विकासलाई गति दिने ऊर्जा क्षेत्र। यिनै तीन कुराले अल्बानियाको भविष्य कोर्दैछन्।
अब सोच्नुपर्ने कुरा के छ भने यस्तो समृद्ध इतिहास र यति मनमोहक प्राकृतिक सौन्दर्य भएको यो बाल्कन राष्ट्रको भविष्य आखिर कस्तो होला? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई थप सोच्न र जान्न प्रेरित गर्छ र सायद यसले अल्बानियालाई धेरैको यात्रा सूचीमा पनि समावेश गराउला कि।